दिदी, कसैको लागि आफ्नो ज्यान चाहिँ जोखिममा नपार्नुहोस् है, किनकि तपाईँको पछाडि छोरी छ।
कहाँ छिन् मेघा? म भेट्न चाहन्छु। साँच्चीकै मेरो लाग्दा उनले चाहिँ होइन त्यो खाएकै हो भनेपछि त म भेट्छु अभियसली।
बिना कारण त हार्पिक खाँदैन होइन, आफ्नो ज्यान जोखिममा पार्दैन होला।
म तसँग जोरी खेल्छस् भने आइज, साइबर ब्युरो आइज, यो चाहिँ हाइलाइटमै राख है सुनिमा। त युट्युबमा होइन, मेरो नाम लिएर अगाडि बढ्न नखोज।
मेघा दिदीहरू भनेको मेरो आफ्नो मान्छे हो होइन, मैले साथ सपोर्ट त गर्नुपर्छ र भेट्न सकिनँ, म भेट्न सकिरहेको छैन होइन, त्यही पनि म जहाँ भए पनि जस्तो अवस्थामा भए पनि उहाँहरूको लागि बोल्न सक्छु होइन।
मैले कुरा गरेको अनुसारमा कसैले हार्पिक खान्छ भने यो मलाई मन्जुर छैन।
वा नैनाजीले आफू के भन्छ चिनिनको लागि अथवा भ्युज बढाउनको लागि आफ्नो युट्युब च्यानल चलाउनको लागि गर्नुभयो कि होइन। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म तपाईँहरूको साथमा, म बखत बिष्ट। र नैनाजी हाम्रो मिडियामा आइसक्नु भएको छ होइन, र उहाँले चाहिँ भिडियो बनाउनु भएको रहेछ। तर कारण चाहिँ के हो होइन, किन चाहिँ मेघा दिदीले चाहिँ हार्पिक खानुभयो त नैनाजीको कारणले गर्दा, अथवा नैनाजीले के चाहिँ भन्नुभएको थियो त, अथवा केही न केही त भन्नुभएको थियो होला होइन। केही नभनेर चाहिँ कसैले पनि आफ्नो ज्यान जोखिममा पार्दैन साथीहरू है, मलाई चाहिँ त्यो लाग्छ। र नैनाजीले के भन्नुभएको छ त, हामी यो भिडियो पनि हेर्नेछौँ, उहाँले बोलेका कुराहरू पनि गर्नेछौँ तपाईँहरूमाझमा है। अथवा केही न केही त कुरा त त्यहाँभित्र भयो होला नि त होइन, नभए त कसैले पनि कुनै बिना कारण त हार्पिक खाँदैन होइन, आफ्नो ज्यान जोखिममा पार्दैन होला। जस्तै मेघा दिदीले गर्नुभयो होइन, केही न केही कुरा त त्यहाँ भयो होला नि त होइन, जो कि बाध्य हुनुभयो हार्पिक खानको लागि। के कुरा भयो त्यो बिचमा होइन, अब सामाजिक सञ्जालमा अब भिडियो मार्फतै भएको हो कि कुरा, अथवा मेसेन्जरमा, फेसबुकमा अथवा इन्स्टाग्राममा अथवा वाट्सएपमा केमा कुरा भयो त्यो चाहिँ मलाई थाहा भएन साथीहरू है। र नैनाजीले भन्नुहुन्छ अब मेघा दिदीले चाहिँ उहाँ बहिनीहरूलाई चाहिँ लगाएर भिडियो गर्न लाउनु भयो भनेर होइन। र अहिले यो कुरा आयो कि म शुभचिन्तक हुँ र उहाँहरूलाई चाहिँ मिलेर बस्नु भन्नेको हो भन्नुभयो होइन। अब त्यति मात्रै भन्दैमा चाहिँ हार्पिक नखानुपर्ने हो मेघा दिदीले जस्तो लाग्छ मलाई होइन। र हामी उहाँ नैनाजीले बोलेको भिडियो पनि तपाईँहरूमाझ राखेको छु मैले, तपाईँहरूलाई देखाउने छु, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। र अथवा नैनाजीले आफू के भन्छ चिनिनको लागि अथवा भ्युज बढाउनको लागि आफ्नो युट्युब च्यानल चलाउनको लागि गर्नुभयो कि होइन जस्तो पनि लाग्छ, अथवा के हो कुरो त्यो मलाई थाहा भएन साथीहरू है। मैले भिडियो चाहिँ हेरेँ होइन, र के भन्नुहुन्छ अहिले चाहिँ अब मेघा दिदीलाई अनसब्सक्राइब हान्नुभयो अरे है नैनाजीले, आखिर किन हान्नुभयो, के को लागि हान्नुभयो होइन, त्यो चाहिँ मलाई थाहा छैन साथीहरू है। फेरि अब तपाईँहरूले भन्नुहोला फेरि ए तैँले पनि त बनाइरहेछस् भिडियो भनेर, किनकि अब मेघा दिदीहरू भनेको मेरो आफ्नो मान्छे हो होइन, मैले साथ सपोर्ट त गर्नुपर्छ र भेट्न सकिनँ, म भेट्न सकिरहेको छैन होइन, त्यही पनि म जहाँ भए पनि जस्तो अवस्थामा भए पनि उहाँहरूको लागि बोल्न सक्छु होइन, किनकि उहाँहरूले पनि मेरो लागि धेरै गर्नुभएको छ, त्यो मलाई थाहा छ होइन। र म नजिक हुन सकिरहेको छैन, म भेट्न सकिरहेको छैन, त्यसको लागि म क्षमा चाहन्छु, माफ गरिदिनु होला दिदी भन्न चाहन्छु। र कसैको लागि चाहिँ आफ्नो ज्यान चाहिँ जोखिममा नपार्नु होला है। मान्छेले जे पनि भनिदिन्छन् होइन, केही चिज पाउनको लागि केही चिज गुमाउनु पर्छ भन्छन् है। र अब सानो सानो कुरामा चाहिँ त्यस्तो कामहरू नगरिदिनु होला होइन। अब तपाईँ आफ्नो लागि गरे पनि तर तपाईँको पछाडि चाहिँ होइन, तपाईँको अगाडि पछाडि कोही नभए पनि तपाईँको पछाडि चाहिँ छोरी छ, छोरीको लागि भए पनि तपाईँले सोच्नु होला। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, भुकिरहेको छ छोडिदिने हो, एक कानले सुन्ने अर्को कानले उडाइदिने हो है। किनकि अब सामाजिक सञ्जालमा आइसकेपछि यी हरेक कुराहरू पचाउन सक्नुपर्छ जिन्दगीमा होइन। त्यही भएर अरूको सानो सानो कुराले अरूको कुराले चाहिँ आफ्नो ज्यान चाहिँ जोखिममा नपार्नुहोस् भन्न चाहन्छु म होइन। ल अब यो भिडियो चाहिँ हेरौँ होइन, नैनाजीले के भन्नुभएको छ त, नैनाजीको कुरा के छ त होइन। केही न केही कुरो त अवश्य होला होइन, केही न केही कुरो नभएर त मेघा दिदीले हर्पिक खानु भएको होइन होला होइन। सानो कुरामा एउटा कुरामा चाहिँ खाने कुरो हुँदैन होइन। मान्छेलाई तनाव भयो अचानक के हुन्छ हुन्छ होइन, तनाव भएपछि र झट्टै के याद आयो होइन। अब नैनाजीले के भन्नुभएको थियो होइन, के भनेर चाहिँ अचानक मेघा दिदीले हार्पिक खानुभयो त है। मलाई लाग्छ अब नैनाजीले केही न केही त भन्नुभयो होइन, केही न केही त भन्नुभयो होला, नभनेर त मान्छेले आफ्नो ज्यान जोखिममा पार्दैन साथीहरू, हो कि होइन? त्यो तपाईँहरूलाई थाहा होला है। सबै हाम्रो दर्शक प्यारा प्यारा दर्शकहरूलाई थाहा छँदैछ होइन, उहाँहरू बुझ्ने हुनुहुन्छ होइन, अबुझ हुनुहुन्न, दर्शकहरू पनि बुझ्ने हुनुहुन्छ। र उहाँको भिडियो चाहिँ हामी हेरौँ, त्यसपछि बाँकी कुरा हामी गर्नेछौँ है त।
दुधको साँची बिरालो भने जस्तै भयो। मेघाले छोरीहरूलाई पठाएर भिडियो बनाउन लगाइन् होइन। फेरि अर्को भिडियो पनि आएछ नानीको होइन। उनले चाहिँ के भनिन् भने अहिले चाहिँ नैना आन्टीले चाहिँ एकदम मधुरो स्वरमा बोल्नु भएको छ, एकदमै मसिनो लाइक ब्ला ब्ला भनेर भनेका छन् होइन। अहिले उनले कमेन्ट बक्स पनि अफ गरिसके, किनकि मान्छेले त भने नि त नैनाले सही नै भनेको थियो, नैनाले काहीँ पनि गलत भनेको छैन, कन्टेन्टको भोगा त तिमीहरू हौ, कन्टेन्टको भोगी त तिमीहरू हौ होइन। जो चाहिँ मान्छेले राइट भन्दा भन्दै पनि पक्ष लिँदा लिँदै पनि तिमीहरूले चाहिँ यस्तो यार मलाई त त्यो समात्नु लाइक हुन्छ नि, मलाई यस्तोमा मुस्नु आवश्यकता थिएन, तर यो मेरो मलाई नै फाइदा हो होइन। उनीहरूले यो जुन गरे नि मलाई नै फाइदा हो, तर कसैले मेरो लाग्दा मैले कुरा गरेको अनुसारमा कसैले हारपिक खान्छ भने यो मलाई मन्जुर छैन है। किनभने म मेघालाई माया गर्ने मान्छे हो, हिमेशलाई माया गर्ने मान्छे हो होइन। र एउटा शुभचिन्तकको हिसाबले मैले उनीहरूको बारेमा बोलेँ, मिल्नुहोस् अथवा यसो गर्नुहोस् बहिनी, तिमीलाई यसो भइरहेछ, सोसियल मिडियामा यस्तो भइरहेछ, प्लिज तिमी टेन्सन नलिऊ, तिमी बिरामी छौ, तिमी रेस्ट गर भन्ने मान्छे मलाई नै ला नैनाले गर्दाखेरि हारपिक खाएर ब्ला ब्ला भयो भनेर भिडियो आइसकेपछि मान्छेहरूले, अधिकांश मान्छेहरूले चाहिँ अब के कस्तो खालको कमेन्ट गरेका छन् हजुरहरूलाई अवगत नै छ होइन। यदि मैले बोल्दाखेरि कसैलाई यस्तो हाम्पो हुन्छ भने मेघा यस्तो बाठो मान्छे, मेघा यस्तो बोल्ने मान्छे होइन, उनले चाहिँ यति धेरै भिडियो बनाइरहँदाखेरि नैना दिदी हजुर नबोल्नुहोस् मेरो बारेमा यति पनि भनिदिएको भए नि कसम म बोल्ने थिइनँ कि। म त उनीहरूको राम्रो चाहने मान्छे हो, बट उनीहरूले मलाई यस्तो लाइक हुन्छ नि। अब त्यो नानीले चाहिँ के भनिन् भने तपाईँको नम्बर दिनुहोस् रे, मैले ल नानी तिम्रो नम्बर मलाई देऊ नि त, मैले उनको भिडियोमै गएर भने तिम्रो नम्बर मलाई देऊ, म कन्ट्याक्ट गर्छु, कहाँ छिन् मेघा, म भेट्न चाहन्छु। साँच्चीकै मेरो लाग्दा उनले चाहिँ होइन त्यो खाएकै हो भनेपछि त म भेट्छु अभियसली, म सोध्छु, प्रश्न गर्छु होइन कि के रिजन थियो क्या त्यो खानुपर्ने भनेर। अनि त्यसपछि नाटकमाथि पनि हाँसो लाग्छ क्या मलाई कहिलेकाहीँ, मेरो बाबुले यहाँ नाटक गरिरहेछ होइन। अनि त्यसपछि होइन त्यसो भन्दाखेरि ल तिम्रो अनुहार देखाएर चाहिँ मैले मेरो मम्मीलाई चाहिँ फेरि लाइक ऊ हुन्छ नि उयो बनाउनु छ र पो भन्छन्, नानी तिमी सानै छौ, तिमी बच्चा छौ, यस्तो कुरा तिमीलाई अब म के भनौँ, तिमीसँग म डिस्कस गर्नै चाहन्न होइन। यो कुरा मेघाले आफ्नो मुखबाट भनेको भए म एकदमै धेरै खुसी हुन्थेँ। दिदी नबोल्नुहोस् भनिदिएको भए नि कसैको इच्छा विपरीत हामीले बोल्न पनि पाइँदैन होइन।
ल नैनाजीको भिडियो पनि हेरियो होइन, उहाँको कुराहरू पनि सुनियो। अब नैनाजीले के भन्नुभएको थियो होइन, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। यस्तै हो साथीहरू, अब हामी त के नै गर्न सक्छौँ र हामीले होइन, केही पनि गर्न सक्दैनौँ। हामी बस्ने हो, यस्तो गर उस्तो गर भनेर हामीले सल्लाह सुझाव दिने हो होइन, त्योभन्दा धेरै हामीले केही पनि गर्न सक्दैनौँ, किनकि हामीले आफ्नो लागि केही गर्न सक्दैनौँ भनेपछि अरूको लागि के नै गर्न सक्छौँ र। त्यही हो कुरो साथीहरू होइन। अब मलाई त के लाग्छ होइन, अब कसको गल्ती कसको गल्ती होइन, यसमा दोषी को छ त्यो टुङ्गाउनै सकिनँ मैले होइन। अब यस दोषीको छुट्याउने हाम्रो प्यारा प्यारा दर्शकहरूको काम है त। मलाई के लाग्छ भनेपछि अब आफ्नो ज्यान सबैलाई प्यारो छ साथीहरू है, कसैको लागि आफ्नो ज्यान जोखिममा नपारौँ होइन। दिदीलाई त्यो भन्न चाहन्छु, मेघा दिदी कसैको लागि आफ्नो ज्यान चाहिँ जोखिममा नपार्नुहोस् है, किनकि तपाईँको पछाडि छोरी छ, अरू कोही नभए पनि अरू कसैको लागि नसोचे पनि छोरीको लागि चाहिँ सोच्नु होला होइन। भन्नेले त जे पनि भनिदिन्छन् होइन, ओह्रालो लागेको मृगलाई जसले पनि लखट्छ होइन, एक न एक दिन अवश्य दिन आउँछ होइन। आफूलाई स्ट्रङ बनाउनु होला भन्न चाहन्छु होइन। मेघा दिदीलाई मात्र होइन, हिमेश दाईलाई पनि, हिमेश दाई, मेघा दिदी तपाईँहरू आफूले आफूलाई मजबुत बनाउनु होला क्या। भन्नेले त जे पनि भनिदिन्छन् होइन, अहिले तपाईँहरू उहाँहरूको लागि भनेको एउटा मजाकको पात्र भइरहेछ होइन। पहिला त्यति राम्रो मिलेको जोडी होइन, बिचमा के भयो के भयो खटपट भयो होइन। होइन, जिन्दगीमा सबैको खटपट हुन्छ होइन। र ल के भन्छ यो सामाजिक सञ्जालमा चाहिँ कसैको अगाडि यो मजाकको पात्र चाहिँ बन्न नमजा आउँछ साथीहरू होइन। कुनै दिन मैले पनि भोगेको थिएँ होइन, र अहिले दाइ दिदीहरूले भोगिराख्नु भएको छ होइन। त्यही पनि एकचोटि अब मिल्नुभयो होइन, सबै खुसी थिए दर्शकहरू, तपाईँहरूलाई माया गर्ने दर्शकहरू सबै खुसी थिए, म पनि खुसी थिएँ होइन। मिल्नुभयो जे होस् भन्ने लागेको थियो। फेरि बिचमा के भयो के भयो खटपट आयो होइन। अब सायद कुरा कहाँसम्म पुग्यो, अन्तिमसम्म पुगिसक्यो अथवा के भयो होइन, त्यो मलाई पनि थाहा छैन होइन। अब तपाईँहरूले चाहिँ के गर्नुला भन्न चाहन्छु भने चाहिँ म टाढैबाट भए पनि भेट्न सकेन होइन, भेटेर मैले तपाईँलाई सम्झाउन सकेन होइन, म सम्झाउन पनि सक्दिनँ होइन, किनकि अब म भनेको तपाईँहरूको अगाडि त सानो हो होइन, सबैभन्दा बुझ्ने हुनुहुन्छ, मभन्दा धेरै धेरै बुझ्ने हुनुहुन्छ होइन। त्यही भएर दाइ दिदी तपाईँहरू चाहिँ मिल्नुहोला है भन्न चाहन्छु होइन। अब त्यही हो, अरूको लागि नसोचे पनि छोरीको लागि सोचेर चाहिँ मिल्नुहोला होइन। भन्नेले त जे पनि भनिदिन्छन् होइन, त्यसको सानो तनाव लिएर चाहिँ आफ्नो ज्यान जोखिममा नपार्नु होला होइन, छोरीको लागि चाहिँ सोच्नु होला म भन्न चाहन्छु। र यस्तै हो, जिन्दगीमा दुःख सुख भन्ने कुरो सबैलाई हुन्छ होइन, एक न एक दिन राम्रो दिन आउँछ, जे हुन्छ राम्रोकै लागि हुन्छ होइन। सकेसम्म गर्नुपर्छ होइन। अब हुँदै हुँदै भएन भनेपछि त केही न केही त उपाय लाउनु पर्यो होइन, केही न केही के भन्छ त्यसलाई निर्णय चाहिँ लिनुपर्छ होइन। त्यही हो साथीहरू होइन। अब सबैले माया गर्नुभएको छ तपाईँहरूलाई होइन, त्यही भएर दर्शकको पनि कुरा सुन्नुपर्छ होइन। कुरा सबैको सुन्ने हो, तर आफ्नो दिमागले चाहिँ के भन्छ फाइनल चाहिँ आफ्नो दिमागले भनेको, आफ्नो मनले भनेको चाहिँ फाइनल गर्नुपर्छ है, म चाहिँ त्यो भन्छु। ल त्यही हो साथीहरू होइन। अब नैनाजी पनि आइसक्नुभयो मिडियामा होइन, तर अनसब्सक्राइब हान्नुभएछ मेघा दिदीलाई, किन हान्नुभयो के हान्नुभयो अब उहाँहरू बिचको कुरा होला त्यो होइन। अब हामीले बिचमा आउन पनि मिल्दैन, हामीले बिचमा बोल्न पनि मिल्दैन है। त्यही हो साथीहरू, अब यस्तै हो। ल हुन्छ साथीहरू, अब यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye.